बाबाको मैले चाहिँ सानैदेखि नदेखे पनि मेरो बाबाको ठाउँमा चाहिँ मेरो ठुलो ड्याडी हुनुहुन्थ्यो। अनि अब जिन्दगीमा गरेर मैले कसैलाई केही दिउँला, आफूले केही गरौँला भन्ने केही पनि छैन, मेरो बाबा आमालाई खुसी राखौँला भन्ने हो। अनि घरमा एउटा केटा मान्छे हुनु भनेको एकदमै ठुलो कुरा हो, हरेक कुरामा साथ सपोर्ट हुन्छ होइन। अनि जुन भने नि घरको खम्बा, बलियो खम्बा नै झरेपछि चाहिँ घर नै भत्केको जस्तो हुने। अब सानैदेखि एकदमै माया गर्नुभएको होइन कि जस्तो लाग्छ होइन। त्यो फेसबुक आइडी अझै पनि मम्मीले चलाउनुहुन्छ कहिलेकाहीँ, अनि अनलाइन देख्दा अब म्यासेज आउँछ कि फोन आउँछ कि जस्तो झुक्किन्छु कि म अझै पनि होइन। अनि त्यो कुरा सम्झेर एकदमै गाह्रो हुन्छ। मैले एकदमै धेरै सम्झिने भनेको चाहिँ मलाई जति बेला पनि थोरै रक्सी खाइसकेपछि अथवा केही आफूलाई मन भारी भयो भने चाहिँ जति बेला पनि मलाई फोन हान्नुहुन्थ्यो। अनि मैले काम गर्दाखेरि धेरै जस्तो म्यासेज रिप्लाईहरू गर्न नपाउने, अलिअलि अब त्यही कुरामा पछुतो लाग्छ होइन। अब त चाहेर पनि म्यासेज आउँदैन नि त, म्यासेज आयो हुन्थ्यो फोन आयो हुन्थ्यो भन्दा पनि आउँदैन, त्यही कुरामा अब पछुतो लाग्छ त्यही कुरा सम्झेर।
जस्तो तपाईँका पनि सपनाहरू थिए होलान्, बाबाहरूलाई यो गर्छु त्यो गर्छु, यो पुऱ्याइदिन्छु त्यो पुऱ्याइदिन्छु, अथवा यत्रो समयसम्म त साथ दिनुभयो, सानोदेखिबाट यो ठाउँसम्म पुऱ्याइदिनु भयो, तर ठुलो भएपछि म पनि मेरो बाबालाई गर्छु भन्ने थियो होला।
पहिला पहिला अब बाबाले ड्याडीले स्यालेरी आउनु नपाई सबैलाई हामीलाई पैसा दिने आफ्नो स्यालेरीबाट, घरमा कहिलेकाहीँ घरमा पुगेन भने नि हामीलाई चाहिँ जहिले पनि दिने। मलाई चाहिँ दाइले र ड्याडीले एकदमै माया गर्ने, कान्छो बहिनी भएर अनि कान्छी छोरी भएर एकदम धेरै माया गर्ने। घरमा सबैभन्दा सानो म नै हो।
अब आफूले मात्र कमाएर बच्चा पाल्नु पर्ने भएपछि, लाउनु पर्ने खानु पर्ने भएपछि अनि नानीलाई हेरिदिने मान्छे कोही पनि नपाउने। अनि दिदी भिनाजु र म नजिक नजिक रुम लिएर बसेको थियौँ, एउटै कोठामा नबसे पनि एउटै घरमा एकजना यो साइडमा यो छेउमा एकजना बस्थ्यौँ भने उता पल्लो छेउमा दिदी भिनाजु बस्नुहुन्थ्यो।
त मेरो कान्छी छोरी होस् नि, म मऱ्यो भने त रुन्छेस् होला नि त, त मात्रै त होस् मेरो छोरी भन्ने भन्नुहुन्थ्यो। अनि अब त्यही कुराहरूले एकदम मलाई त अझै पनि सपना जस्तो लाग्छ। पछुतो लागेको चाहिँ यति बेला मैले ड्याडीलाई गुमाउँदा चाहिँ यति छिटो होइन, अब बल्ल सबैजना हामी तिनैजना छोराछोरीले अब बल्ल ठुलो हुँदैछौँ, अब बल्ल गर्ने बेला आउँदैछ, केही गरेर बाबा आमालाई खुसी दिउँला भन्ने बेलामा चाहिँ अब यस्तो पऱ्यो। अनि त्यही सानैदेखिबाट म बाबा मम्मीसँग नै सुत्ने खाने बस्ने, त्यहीँ दाइ दिदीहरूसँगै गर्थेँ। अनि मम्मी ड्याडीले पनि दाइ दिदीलाई भन्दा मलाई धेरै माया गर्ने, मलाई कान्छी छोरी भनेर एकदम धेरै माया गर्नुहुन्थ्यो अहिलेसम्म पनि। अनि अब यस्तो भयो, म चाहिँ बाहिर थिएँ, अनि थोरै फ्यामिली प्रब्लमले गर्दा अब अलिकति रक्सी खानुहुन्थ्यो ड्याडी चाहिँ कहिलेकाहीँ, अनि सुसाइड गर्नुभएको मेरो ठुलो ड्याडी हुनुहुने हो। तर मलाई मेरो ठुलो ड्याडी जस्तो लाग्थेन, मेरो आफ्नै बाबा हुनुहुने हो, उहाँ नै हो मेरो बाबा भने पनि जे भने पनि होइन। अब मेरो ठुलो मम्मी र ठुलो ड्याडी भनेको, मेरो मम्मी भनेको, मेरो सानो मम्मी भनेको मेरो फ्यामिलीमा यति मात्रै हो, अरू कोही पनि हुनुहुन्न होइन। मामा माइजू सबै अब अलिअलि ऊ भइसक्नु भएको छ, तर ठुलो ड्याडी र ठुलो मम्मीको चाहिँ अलि धेरै महत्त्व र रोल चाहिँ एकदम धेरै बढी छ मेरो लाइफमा चाहिँ। एउटा सायरी भन्नुभएको थियो एकजनाले टिकटकमा, मलाई त्यो चाहिँ एकदम मनमा लागेको कुरा, दुईवटा एकदमै मिल्ने साथी सँगै हिँडिरहँदा एउटा अलिकति अगाडि गयो भने नि अर्कोले खुट्टा तान्छ अरे भने जस्तो, अब यो इन्डस्ट्रीमा अलिकति अगाडि गयो भने चाहिँ नगइदिए नि हुन्थ्यो भन्ने सोच चाहिँ सबैको हुन्छ, जति जसले अगाडि ठिक्क पारे पनि सबैको हुन्छ। त्यही भएर अगाडि भन्न सक्ने आँट हिम्मत त कसैको पनि हुँदैन नि। मेरो मम्मीको भनेको खासै ठुलो इच्छा चाहनाहरू केही पनि छैन। आजसम्म म जन्मेर यत्रो भएँ, अलि सानो हुँदा त अब इच्छा आकाङ्क्षाहरू देखिने कुरा पनि हुँदैन, भन्ने कुरा पनि हुँदैन होइन छोरीलाई। तर अहिले अलि ठुलो भइसकेपछि र कमाउने भएपछि पनि मेरो मम्मीको त्यस्तो ठुलो इच्छा केही पनि छैन। हाम्रो सानो घर छ पोखरामा होइन, अब
मैले त सुनेको यतै घर किन्नेवाला हुनुहुन्छ अरे नि त।
त्यही भएर अब बाहिर जानु पर्ला, त्यो भएर चाहिँ सानो एउटा घर बनाएर मम्मीको लागि सानो एउटा घर बनाएर राख्छु भन्ने इच्छा छ।
मम्मीको लागि।
मम्मीलाई पनि त्यही छ, मेरो छोरी जहाँ गए नि खुसी रहोस्, सुखी रहोस्, स्वस्थ रहोस्, अरू केही पनि चाहिँदैन मेरो मम्मीलाई। म भएपछि म साथमा हुनु पऱ्यो, त्यही हो।
त्यही दिनमा थाहा हुन्छ अब के भन्ने त नि। अब छोरीलाई फेरि सधैँभरि मै भनेर बसिराख भन्न पनि मिलेन, टाढा दिन भएन, नजिकै पारेर दिनुपर्छ। अनि एकदमै आउने जाने आवत जावत गर्न सजिलो हुने, दिनकै लगभग 2-3 दिनमै आउन जान सक्ने ठाउँमा दिन पर्ला भन्ने सोचेको छु। छोरी आफै टाढै उडिनु भने त के गर्ने मैले, नत्र मैले चाहिँ सकेसम्म दुइटैको हातमुखले सरसल्लाहले राम्रैसँग मागी बिहा भयो भने नजिकै पारेर अहिले जस्तो फ्री हुन त पाइँदैन। उनले मलाई जति माया गरे पनि, मैले जति उनलाई माया गरे पनि, अब फेरि मैले भन्दा बढी ज्वाइँको माया खनिएला, छोरीको माया ज्वाइँतिर खनिएला, ज्वाइँको माया एकदम पिर लाग्छ।
पिर लाग्छ अहिलेदेखिबाट?
यो कुराहरू सोच्यो भने त न त निदाउन सक्छु न त खान सक्छु। दुईवटा आमा छोरी एउटै बेडमा सुत्छौँ, एकजना एकातिर फर्केर सुत्छौँ, एकजना एकातिर फर्केर सुत्दा पनि त्यो कुरा सोच्यो भने एकदमै निन्द्रै हराउँछ मलाई, भोक निन्द्रा सबै हराउँछ।
छटपटी हुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद, धन्यवाद, नमस्ते।
नमस्ते, thank you.
आज दुवैजना एकदमै धेरै चम्किनु भएको छ भन्न खोजेको, दाँत चम्किरहेको छ भन्न खोजेको होइन।
हजुर,
अब यो थोरै अलिकति कुरा गरौँ, त्यस पछाडि चिरायुको कुरा गरौँ, त्यस पछाडि अरू अन्य कुरातिर लाग्छौँ हामी।
मलाई चाहिँ यो दाँतमा डायमन्ड हाल्न चाहिँ एकदमै ठुलो रहर थियो। मैले टेम्पोररी चाहिँ हालिरहेको थिएँ, पर्मानेन्ट चाहिँ हालेको थिएन। टेम्पोररी चाहिँ अब त्यस्तै 2-3 हप्तामा गइहाल्नेवाला हालिरहेको थिएँ मैले बाहिर हुँदा चाहिँ, अनि गयो त्यो चाहिँ। अनि एकदमै रहर थियो तपाईँको देखेर खास रहर लागेको चाहिँ। एक वर्ष अगाडिदेखि आऊ म लिएर जान्छु भन्दै हुनुहुन्थ्यो नि, मसँग टाइम नै नभएर कहिले कलेज जाने ड्युटी जाने भएर टाइम नै नभएर जान पाएको थिइनँ। अनि अहिले चाहिँ आज भेटिहाल्यौँ। अनि मैले चाहिँ मेरो एलिना दिदीलाई एकदमै रिक्वेस्ट गरेर अनि आज यहाँ चिरायुमा आएको छौँ। अनि आएर दाँतमा डायमन्ड पनि हालेँ। मैले मम्मीलाई पनि जबरजस्ती हाल्न लगाएँ। मम्मीले भयो अब मलाई किन हाल्ने हो र, मलाई के को रङ्ग छ भन्दै हुनुहुन्थ्यो। म भएपछि जताततै रङ्गै रङ्ग छ होइन मेरो मम्मीलाई, त्यही भएर दुइटैले दाँतमा हिरा हालेर टल्किरहेको छु। मैले मम्मीको चाहिँ लिपस्टिक लगाएको छु। ए
ओके, आमा छोरी भन्दा पनि अझै कस्तो भने एउटा बेस्ट फ्रेन्ड होइन, दिदीबहिनीको जस्तो सम्बन्ध पनि भयो यहाँहरू दुईजनाको होइन। दर्शकहरूले कतिको भन्नुहुन्छ आमा छोरी त एउटा सम्बन्ध, आमा आमा नै होइन, छोरी छोरी नै हुनुहुन्छ कि, तर एउटा सम्बन्ध भनेको बाहिर देख्दा चाहिँ एउटा बेस्ट फ्रेन्ड जस्तो कि एनी टाइम सँगै, जता हिँड्दा पनि सँगै, खाँदा पनि सँगै, ड्रेसलाई लिएर पनि सँगै क्या। कतिपयले भन्नुहुन्छ कि भन्नु न तपाईँहरू दिदीबहिनी हो कि आमा छोरी हो भनेर।
भन्नुहुन्छ यो क्वेसन चाहिँ धेरैले गर्ने क्वेसन हो। कसैले राम्रो तरिकाले लिनुहुन्छ सँगै हिँड्दा, कसैले नराम्रो तरिकाले लिनुहुन्छ, कसैले चाहिँ अब यति ठुलो भइसक्यो कति आमा भिरेर हिँडेको भन्नेको जस्तो कुरा गर्नुहुन्छ, कतिले चाहिँ कस्तो राम्रो बाहुन आमा छोरी बिच कस्तो राम्रो कम्बिनेसन, दुइटा सँगै हिँड्ने जे गर्दा नि कति फ्रेन्डली। किनभने मम्मीहरूसँग जो पायो त्यही यति धेरै क्लोज हुँदैन होइन। म चाहिँ प्रायः सधैँ सँगै हिँडिरहेको हुन्छु, किनभने सानैदेखिबाट अब बाबा नभएको भएर पनि होला मेरो संसारमा केही पनि छैन नि त मम्मी बिना होइन, कोही पनि हुनुहुन्न, केही पनि छैन। मम्मी हो मेरो लागि, मम्मी हो मम्मीको लागि म हो। त्यो भएर पनि हामी अलि अरूभन्दा फरक छौँ र धेरै क्लोज छौँ। अहिलेसम्म सँगै हिँडिरहेको छु, अब पनि सँगै नै हिँड्नेछु।
ओके, छोरी ठुली भइन् कति सँगै लिएर हिँडेको भन्ने कुराहरू आयो भन्दै गर्दाखेरि चाहिँ छोरीलाई किन एक्लै छोड्न मन नलागेको र दिदीलाई चाहिँ कहिलेकाहीँ हुन्छ नि त अब छोरीलाई सँगै छोडिदिउँ न त भन्ने पनि हुन्छ होला होइन।
हजुर, त्यो भन्दा पनि अब नानीले भनिसकिन् होइन, अब हाम्रो बानी नै परिसक्यो, सँगै हिँड्ने, सँगै खाने, सँगै सुत्ने, एउटा सधैँभरिको बानी नै परिसक्यो। एकजना एक अर्कामा एकजना एक्लै कता कति हिँड्न पर्दा बित्तिकै हामी त एउटा एक हात नभएको मान्छे जस्तो होइन, अब एक हातले ताली बज्दैन भने जस्तो, एक हात मात्रै भइन्छ अनि एक हात भएपछि ताली बज्दैन भने जस्तो हामी दुईजना हिँड्ने ठाउँमा जहाँ पनि एकदम रमाइलो, आनन्द, ढुक्क, सुख लाग्छ। अनि मलाई एकदमै मेरो छोरीलाई मैले सुरक्षा दिन सक्छु जस्तो, मैले सुरक्षा दिएँ जस्तो पनि लाग्छ होइन। अनि उनी पनि खासै बाहिरी साथीहरूसँग त्यति हेलमेल हुँदिनन्, अनि मसँग जति क्लोज हुँदिनन्, त्यो कारणले पनि उनी पनि एक हाते नै भइसकिन्। म भए जहाँ पनि खुसी हुने, रमाउने, यहाँ काम गर्न पनि एकदम खुलेर सक्ने, म नभयो भने अलिकति नर्भस हुने, काम त्यति खुलेर खुसी भएर गर्न नसक्ने जस्तो देख्छु मैले पनि। र उनी पनि त्यस्तै भएको कारणले हामी सधैँ सँगै हिँड्छौँ। धेरै ठाउँमा चाहिँ तपाईँहरू साँच्चै दिदीबहिनी हो कि आमा छोरी नै हो र, साँच्चै हामीलाई त दिदीबहिनी जस्तो साथी जस्तो लाग्छ, आमा छोरी हो जस्तो लाग्दैन भन्नुहुन्छ। मैले आफैले पाएको छोरी हुन्, यति एउटा छोरी हुन् भन्छु।
खासमा मम्मीले मलाई लिएर हिँडेको भन्दा नि मैले चाहिँ मम्मीलाई लिएर हिँडेको, किनभने म मम्मीलाई छोडेर कतै पनि हिँड्नै सक्दिनँ मेरो, किनभने बाहिर साथीहरू कोही पनि छैन मेरो अहिलेसम्म होइन। मेरो साथी भनेर न केटा साथी न केटी साथी कोही पनि साथी नभएको कारणले पनि म एक्लै हुन्छु।
साथी चाहिँ किन बनाउनु मन लाग्दैन रियालाई?
मलाई चाहिँ साथी बनाउन मन नलाग्ने भन्दा पनि म कसैसँग पनि त्यति क्लोज नै हुँदिनँ। म भन्नुपर्दा अब मिडिया फेस भए पनि मिडियामा जति बोल्छु बोल्छु, म बाहिर चाहिँ अलिकति इन्ट्रोभर्ट छु, कसैसँग त्यति खुलेर बोल्न सक्दिनँ। म गीत गाउने डान्स गर्ने त्यति हो, त्योभन्दा म बाहिर जस्तो देखिन्छु त्योभन्दा मेरो भित्री नेचर चाहिँ अलिक धेरै नै फरक छ।
अनि अब अहिलेको जमानामा आइसकेपछि अब काठमाडौँ पोखरा भएको भए त एक्लै एक्लै पनि अब जानुपर्ने हुन्थ्यो। काठमाडौँमा अब कहिलेकाहीँ सुटिङमा जाँदाखेरि सधैँ एकैनास हुँदैन नि होइन, कहिलेकाहीँ उतै बस्नुपर्ने हुन्छ, अलिकति टाढा भए पनि फर्किन्छु भनेर गएको ठाउँमा पनि उतै बस्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ कस्तो समस्या पर्छ, कस्तो कस्तो मान्छेसँग भेट हुन्छ होइन। त्यही भएर पनि मम्मीलाई लिएर हिँडेपछि आनन्द पनि, आफूलाई सेफ्टी पनि भयो, आमा छोरी सँगै भएपछि अरू कोही पनि छैन, कसैलाई सोध्न पनि परेन, केही गर्न पनि परेन। अब गाडी नपाएर कहिलेकाहीँ उतै बस्नु पऱ्यो भने पनि दुइटा भएपछि सँगै आनन्द। अब म मात्रै गएर मम्मी हुनु भएन भने कति टेन्सन हुन्छ होइन, छोरी एक्लै गएको छ त्यत्रो सुटिङमा, सुटिङ ग्रुपहरू छ भन्ने अलिकति हुन्छ नि त। त्यही ग्रुप नराम्रो नभए पनि अरू अरू मान्छेहरूको धेरै नराम्रो सोचहरू हुन्छ अहिलेको जमानामा। अनि त्यो भएर पनि म चाहिँ मम्मी छोडेर चाहिँ कहिले पनि हिँड्दिनँ।
अब उमेर बढ्दै गर्दाखेरि आफू हुर्किँदै गर्दाखेरि त बिहे गर्ने उमेर पनि होला होइन, बिहे गरिसके पछाडि चाहिँ अब मम्मीसँग बस्न नपाइएला नि त, मम्मीलाई सँगै राख्न नपाइएला होइन, के सोच्नु भएको छ?
अहिले चाहिँ त्यस्तो सोचेको छैन, अहिलेसम्म चाहिँ म सिङ्गल नै छु, रिलेसनसिप पनि त्यस्तो लिएको छैन। अनि बिहेको कुरा त अझै धेरै टाढा नै छ, रिलेसनसिपको बारेमा सोच्ने बेला हो हुनलाई हो, तर अहिलेसम्म सिङ्गल छु। अब त्यो बिहेको बारेमा त अहिले सोचेको पनि छैन, अलि 4-5 वर्ष सोच्दिनँ, त्यो हुने बेलामा अब थाहा भइहाल्छ कसरी बसिन्छ भन्ने कुरा
दिदी
होइन।
मुटु कटक्कै खान्छ होला नि यही कुराहरू गरिरहँदा पनि।
हो नि, अब खाइहाल्छ नि मुटु त होइन, अब मुटु खान्छ, मन दुख्छ अनि गाह्रो पनि हुन्छ। अहिलेदेखि सम्झिँदै ल्याउँदा अब यत्रो वर्षसम्म जन्मेबाट यत्रो वर्षसम्म आमा छोरी सँगै हिँड्ने सँगै खाने गरियो। अब त्यो दिन आउँदाखेरि अब विदेश जाँदा पनि त्यस्तै गाह्रो भयो। म 6 महिनासम्म म पनि बाहिरै निस्किनँ नानी बिना, नानी नभएपछि। र अब झन् बिहा गरेर जाँदाको त त्यो कुरै छुट्टै छ। अब बिहा गरेर त कसरी बिदाई गरेर पठाउने होला, कसरी छुटेर अब एक्लै एक्लै कसरी बस्ने होला, भोलि मैले बोलाएको समयमा आउन नसक्लिन् ऊ पनि पराईको घरमा गइसकेपछि, अब कसैको बन्धनमा अधीनमा बाँधिसकेपछि होइन, अब अहिले जस्तो फ्री हुन त पाइँदैन। उनले मलाई जति माया गरे पनि, मैले जति उनलाई माया गरे पनि, अब फेरि मैले भन्दा बढी ज्वाइँको माया खनिएला, छोरीको माया ज्वाइँतिर खनिने, ज्वाइँको माया एकदम पिर लाग्छ।
पिर लाग्छ अहिलेदेखिबाट?
यो कुराहरू सोच्यो भने त न त निदाउन सक्छु न त खान सक्छु। दुईवटा आमा छोरी एउटै बेडमा सुत्छौँ, एकजना एकातिर फर्केर सुत्छौँ, एकजना एकातिर फर्केर सुत्दा पनि त्यो कुरा सोच्यो भने एकदमै निन्द्रै हराउँछ मलाई, भोक निन्द्रा सबै हराउँछ।
छटपटी हुन्छ।
त्यो दिन आउँदा के गरौँला कसो गरौँला, अब त्यही दिन म थाहा हुन्छ। अब के भन्ने त नि, अब छोरीलाई फेरि सधैँभरि मै भनेर बसिराख भन्न पनि मिलेन, टाढा दिन भएन, नजिकै पारेर दिनुपर्छ। अनि एकदमै आउने जाने आवत जावत गर्न सजिलो हुने, दिनकै लगभग 2-3 दिनमै आउन जान सक्ने ठाउँमा दिन पर्ला भन्ने सोचेको छु। छोरी आफै टाढै उडिन भने त के गर्ने मैले, नत्र मैले चाहिँ सकेसम्म दुइटैको हातमुखले सरसल्लाहले राम्रैसँग मागी बिहा भयो भने नजिकै पारेर दिन्छु भन्ने सोच छ। हेरौँ अब भाग्यले कहाँसम्म साथ दिन्छ। अब भाग्यको कुरा पनि हो, नानीको कर्मको कुरा, भाग्यको कुरा पनि हो। मान्छेलाई भाग्यले जता डोर्याउँछ त्यतै हिँड्नुपर्छ। त्यो कारणले पनि अब हेरौँ कहाँसम्म केसम्म हुन्छ, सहनै पर्ला।
अब आमा छोरी सँगै हिँडिरहँदा सँगै खाइरहँदाखेरि यहाँ कतिपय नेगेटिभ कुराहरू पनि आउँछ। हाम्रो इन्डस्ट्री सानो छ होइन, कति कुराहरू आफैले पनि त्यो नेगेटिभ कुराहरू कतिको सुन्न परिरहेको हुन्छ। जस्तो अब रियाको डान्सलाई लिएर अनि रियाको कामलाई लिएर नेगेटिभ कुराहरू र ब्याकबाइटिङहरू पनि त धेरै सुन्नुपर्छ होला नि। अब यहाँहरू त दोहोरीमा पनि काम गर्नुहुन्छ, पढ्नुहुन्छ, प्रोग्रामतिर पनि भ्याइ नभ्याइ उत्तिकै छ नि त, त्यो भएको भएर ब्याकबाइटिङ चाहिँ कतिको पाउनुहुन्छ?
अब यस्तो हो, ब्याक बाइटिङ भन्दा पनि मान्छे एउटा सायरी भन्नुभएको थियो एकजनाले टिकटकमा, मलाई त्यो चाहिँ एकदम मनमा लागेको कुरा। दुईवटा एकदमै मिल्ने साथी सँगै हिँडिरहँदा एउटा अलिकति अगाडि गयो भने नि अर्कोले खुट्टा तान्छ अरे भने जस्तो, अब यो इन्डस्ट्रीमा अलिकति अगाडि गयो भने चाहिँ नगइदिए नि हुन्थ्यो भन्ने सोच चाहिँ सबैको हुन्छ। जति जसले अगाडि छिक्क पारे पनि सबैको हुन्छ। त्यही भएर अगाडि भन्न सक्ने आँट हिम्मत त कसैको पनि हुँदैन नि, सुन्ने भनेको ब्याक बाइटिङ नै हो। अनि अलिअलि अब पछाडि कुरा गर्नुहुन्छ, सुनिन्छ कहिलेकाहीँ, तर मलाई फरक पर्दैन। अनि मैले कसैको कुरा सुन्दा पनि सुन्दिनँ, किनभने आफू डिप्रेस्ड हुने कुरा भनेको मनमा लिने नै होइन, मैले एउटा कानले सुनाउँछु अर्को सुन्छु, अर्को कानले उडाइदिन्छु।
यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब मम्मीको लागि चाहिँ के गर्न मन छ रियालाई अझ धेरै? हुन त गरिराख्नु भएको छ, यो सब गर्नुभएको तपाईँले मम्मीकै लागि हो होइन, अझै मम्मीको लागि चाहिँ यो गरिदिन पाएँ होइन, यसरी मम्मीलाई यसरी सेटल गराइदिन पाएँ भन्ने त हुन्छ नि त, के सोच्नु भएको छ मम्मीको लागि चाहिँ?
अब मेरो मम्मीको भनेको खासै ठुलो इच्छा चाहनाहरू केही पनि छैन। आजसम्म म जन्मेर यत्रो भएँ, अलि सानो हुँदा त अब इच्छा आकाङ्क्षाहरू देखिने कुरा पनि हुँदैन, भन्ने कुरा पनि हुँदैन होइन छोरीलाई। तर अहिले अलि ठुलो भइसकेपछि र कमाउने भएपछि पनि मेरो मम्मीको त्यस्तो ठुलो इच्छा केही पनि छैन। हाम्रो सानो घर छ पोखरामा होइन। अब
मैले त सुनेको यतै घर किन्नेवाला हुनुहुन्छ अरे नि त।
होइन, त्यो इन्टरभ्यूमा अब एउटा कुरा भन्यो भने बढाएर भनिदिनुहुन्छ क्या, सबै तपाईँहरू जस्तो हुनुहुन्न होइन, बढाएर लेखिदिनुहुन्छ अलिकति। मैले भन्न त भने हो, तर अब 2 वर्षभित्र भनेको छु, भित्र चाहिँ बाहिर त्यो देखेर चाहिँ आजै किन्ने हो कि भने जस्तो हो। अब 1-2 वर्षभित्र हेरौँ होइन, काठमाडौँमा नसके पनि पोखरामा सानो एउटा घर किनेर आफ्नो बस्ने बास त हुनु पऱ्यो नि त। भोलि म अब केही कतै टाढा जानु पर्ला, बाहिर जानु पर्ला, बिहेकै कुरा नभए पनि अब कमाउनलाई सधैँ यहीँ कमाउन सकिन्छ भन्ने हुँदैन, त्यही भएर अब बाहिर जानु पर्ला। त्यो भएर चाहिँ सानो एउटा घर बनाएर मम्मीको लागि सानो एउटा घर बनाएर राख्छु भन्ने इच्छा छ।
मम्मीको लागि।
मम्मीलाई पनि त्यही छ, मेरो छोरी जहाँ गए नि खुसी रहोस्, सुखी रहोस्, स्वस्थ रहोस्, अरू केही पनि चाहिँदैन मेरो मम्मीलाई। म भएपछि म साथमा हुनु पऱ्यो, त्यही हो।
केही समय अगाडि चाहिँ यहाँले चाहिँ हार्दिक श्रद्धाञ्जली बाबा भनेर नि राख्नु भएको थियो, कतिपय दर्शकहरू झुक्किनु पनि भयो त्यो तपाईँको पोस्टलाई लिएर होइन, थोरै जोड्न मन लाग्यो त्यो हार्दिक श्रद्धाञ्जली बाबा भन्दै आफू एकदमै भावुक भएका भिडियो फोटोजहरू पनि आएको थियो टिकटक फेसबुकमा होइन, खासमा को हुनुहुन्छ उहाँ हजुरको?
ए खासमा अब सबैजनालाई थाहा भएकै कुरा हो, मेरो बाबा चाहिँ सानैदेखि मसँग हुनुहुन्न, मैले अहिलेसम्म देखेको पनि छैन, भेटेको पनि छैन। एकचोटि नागरिकता बनाउँदाखेरि भिडियो कलमा बोलेको थिएँ, त्यही स्क्रिनसट सबै मिडियामा भाइरल भयो। त्यो बाहेक अहिलेसम्म भिडियो कलमा कुरा भएको पनि छैन। उहाँ बोल्न चाहनुहुन्न, म पनि त्यति इन्ट्रेस्ट राख्दिनँ, किनभने अगाडिबाट त्यति रेस्पोन्स आउँदैन भने आफू मात्रै झुकिरहनु पनि राम्रो होइन, चाहे त्यो धेरै ठुलो कुरा होस् सानो कुरा होस्, अति पनि गऱ्यो भने मान्छे अझै धेरै मात्तिन्छन् होइन। त्यही भएर मैले जति गर्नु गरेँ, अब कुरा गर्नु खोज्दाखेरि उहाँबाट त्यति इन्ट्रेस्ट नआएपछि उहाँलाई माया छैन भने मसँग पनि मेरो मम्मी हुनुहुन्छ होइन, उहाँसँग उहाँको फ्यामिली छ भने, अनि उहाँ अहिले नेपाल आएर फर्कि पनि सक्नुभयो होला सायद, तर पनि मलाई आइसक्नुभयो।
आउने कुरा चाहिँ थियो ए, तर भेटघाट चाहिँ भएन।
अह भेट्नु भएन, मैले देखिरहेको छु टिकटकहरूमा। म उहाँलाई डिस्टर्ब गर्न पनि चाहन्न, मैले चाहन्थेँ भने यहीँ हुनुहुन्छ, यहीँ नजिकै घर पनि चिनेको छु, जानु पनि सक्छु, तर म उहाँ आफ्नो लाइफ जिइरहनु भएको छ, उहाँलाई डिस्टर्ब गर्न चाहन्न।
ए
मैले जे खोजेको थिएँ मैले नागरिकता पाएँ होइन, मेरो बाटो खुल्यो। अब म जहाँ जे गर्दा पनि जन्मदर्ता र नागरिकता चाहिने भएर चाहिँ मैले खोजेको थिएँ उहाँलाई।
जन्म
त्यस्तो नराम्रो गरौँला भनेर, यस्तो बेइज्जत गरौँला भनेर खोजेको पनि होइन। उहाँले जे भन्नुभएको छ नि अहिले मलाई, मेरो यत्रो बेइज्जत गर्यो यो त्यो भन्नुभएको छ, मैले त्यो बेइज्जत गर्नलाई खोजेको पनि थिएन उहाँलाई। अनि अब उहाँ आउने जाने त्यस्तो भयो भने हामीसँग कन्ट्याक्टमा हुनुहुन्न। त्यही भएर सानैदेखि चाहिँ मलाई हुर्काउनु भएको, पाल्नु भएको, पढाउनु भएको चाहिँ मम्मीले पैसा लगानी गरे पनि साथ चाहिँ मैले ठुलो बाबा र ठुलो मम्मीको पाएको छु होइन। मेरो मम्मीको दिदीको हस्बेन्ड हुनुहुने उहाँ चाहिँ मेरो ठुलो ड्याडी। अनि सानैदेखिबाट म बाबा मम्मीसँग नै सुत्ने खाने बस्ने त्यहीँ दाइ दिदीहरूसँगै गर्थेँ। अनि मम्मी ड्याडीले पनि दाइ दिदीलाई भन्दा मलाई धेरै माया गर्ने, मलाई कान्छी छोरी भनेर एकदम धेरै माया गर्नुहुन्थ्यो अहिलेसम्म पनि। अनि अब यस्तो भयो, म चाहिँ बाहिर थिएँ, अनि थोरै फ्यामिली प्रब्लमले गर्दा अब अलिकति रक्सी खानुहुन्थ्यो ड्याडी चाहिँ कहिलेकाहीँ, अनि सुसाइड गर्नुभएको मेरो ठुलो ड्याडी हुनुहुने हो। तर मलाई मेरो ठुलो ड्याडी जस्तो लाग्थेन, मेरो आफ्नै बाबा हुनुहुने हो, उहाँ नै हो मेरो बाबा भने पनि जे भने पनि होइन। अनि त्यो कारणले म अझैसम्म पनि होइन कि जस्तो लाग्छ होइन।
रिजन चाहिँ केही पनि होइन यत्तिकै?
अब फ्यामिली प्रब्लमहरू, सानोतिनो प्रब्लमहरू, तर
केही थियो होला उहाँहरूको कुराहरू, कारण
ए तर हजुरहरूलाई चाहिँ थाहा छैन।
हामीलाई थाहा भएन।
के हो, हामी काठमाडौँ छौँ,
अनि केही भनेर पनि उ गर्नु भएको रहेछ। अनि अब मेरो ठुलो मम्मी र ठुलो ड्याडी भनेको, मेरो मम्मी भनेको, मेरो सानो मम्मी भनेको, मेरो फ्यामिलीमा यति मात्रै हो, अरू कोही पनि हुनुहुन्न होइन। मामा माइजू सबै अब अलिअलि ऊ भइसक्नु भएको छ, तर ठुलो ड्याडी र ठुलो मम्मीको चाहिँ अलि धेरै महत्त्व र रोल चाहिँ एकदम धेरै बढी छ मेरो लाइफमा चाहिँ। अनि ड्याडी त झन् अब यति माया गर्ने, यति माया गर्ने, म यति ठुलो हुने जेलसम्म पनि मलाई काखमा राखेर खुवाउने, आफ्नै हातले खुवाउने राख्ने गर्नुहुन्थ्यो। दाइले पनि एकदम माया गर्ने, एउटा मात्रै दाइ हुनुहुन्छ, ठुलो ड्याडीकै छोरा।
दाइ र दिदी छौँ।
अनि दाइ दिदी मम्मीहरूले बेसरी माया गर्ने मलाई। अनि म त्यहीँ बस्ने भएर पनि मलाई चाहिँ एकदमै धेरै जिन्दगीमा सबैभन्दा पछुतो लागेको चाहिँ यति बेला मैले ड्याडीलाई गुमाउँदा चाहिँ यति छिटो होइन, अब बल्ल सबैजना हामी तिनैजना छोराछोरीले अब बल्ल ठुलो हुँदैछौँ, अब बल्ल गर्ने बेला आउँदैछ, केही गरेर बाबा आमालाई खुसी दिउँला भन्ने बेलामा चाहिँ अब यस्तो पऱ्यो। अनि त्यही
के सम्झिनुहुन्छ बाबाको एकदमै धेरै?
मैले त अब जति बेला नि अब कहिलेकाहीँ दाइ दिदीहरूसँग डिस्कस पऱ्यो भने नि मलाई फोन हान्ने, अनि तँ त मेरो कान्छी छोरी होस् नि, म मऱ्यो भने त रुन्छेस् होला नि त, त मात्रै त होस् मेरो छोरी भन्ने भन्नुहुन्थ्यो। अनि अब त्यही कुराहरूले एकदम मलाई त अझै पनि सपना जस्तो लाग्छ।
भनेको रति दिदीको दिदी, आफ्नै दिदी।
हजुर, हाम्रो तिनवटा दिदीबहिनीमा ऊ दिदी जेठी, म माइली, म मुनिको कान्छी बहिनी छिन्। अनि मेरो दिदी भिनाजुले मैले जागिर गर्नुपर्ने, अब आफूले मात्र कमाएर बच्चा पाल्नुपर्ने भएपछि, लाउनु पर्ने खानुपर्ने भएपछि अनि नानीलाई हेरिदिने मान्छे कोही पनि नपाउने। अनि दिदी भिनाजु र म नजिक नजिक रुम लिएर बसेको थियौँ, एउटै कोठामा नबसे पनि एउटै घरमा एकजना यो साइडमा यो छेउमा एकजना बस्थ्यौँ भने उता पल्लो छेउमा दिदी भिनाजु बस्नुहुन्थ्यो। अनि म चाहिँ ठ्याक्कै 7 बजे नानीको लुगाहरू, नानुलाई पाउडर दुधहरू लगेर दिदी कहाँ राखिदिने। अनि उनलाई चाहिँ 12 बजे आउँथे, 7 बजे गएर 12 बजे आउँथे ड्युटीबाट। अनि नानुलाई चाहिँ दिदी भिनाजुले हेरिदिने सुताइदिने गर्नुहुन्थ्यो। दिदीको दुईवटा बच्चा, एउटा छोरा एउटा छोरी।
जन्म दिने आमा हजुर भए पनि तर बच्चादेखिबाट कर्म दिने तपाईँको बाबा आमा चाहिँ उहाँ हुनुभयो।
एकदमै। अब मेरो माइतको मेरो बाबा आमा गाउँमा हुनुहुन्थ्यो, दिदी भिनाजु र हामी म मात्रै बजारमा थियौँ। अनि सबैको जागिर दिदीहरूको पसल थियो, भिनाजुले गाडी चलाउनुहुन्थ्यो। अनि नानीलाई चाहिँ उहाँहरूले स्याहार दिएर हेरिदिएर मैले गरी खान पाएँ, छोरी हुर्काउन बढाउन पाएँ। म ड्युटीबाट आएपछि मेरो रुममा ल्याएर सुताउँथेँ, ड्युटीबाट नआउनेसम्म दिदीकोमा लगेर छोडिदिन्थेँ। आज त्यही भिनाजु खस्नुभयो। अनि अहिले दिदीहरू गाउँतिर हुनुहुन्छ। मेरो दुईवटा छोरा र छोरी दुबई छन्। यो छोरी बराइन थिइन्, त्यो दुईवटा छोराछोरी दुबई थिए। भर्खरै तिनवटै छोराछोरी हुर्किएर त्यो दुईवटा छोराछोरी पनि 12-12 कटाएर दुबई गएछन्। अनि यो नानी पनि अहिले मात्र 12 सकाएर बाहिर गइकिन्, यिनी 6 महिनामै फर्किन्। त्यो छोराछोरी चाहिँ अब लङ टाइमको लागि गएका छन्। अनि तिनवटै छोराछोरी 15 दिनको लागि छुट्टी आएर तिनैजनाले भिनाजुको क्रिया गरेर त्यो छोराछोरी फर्किहाले। यी पनि फर्किहालिन्। उम्केको भोलिपल्टै तिनटै छोराछोरी फर्के। अब त्यो छोराछोरी 2 वर्षमा मात्रै आउन पाउँछन् भने मेरो छोरी त कार्यक्रमको लागि गएको भएर यिनी चाहिँ फर्किहालिन्। अनि एकदमै दुःखको कुरा लाग्छ। मेरो बाआमाको पछाडिकै त्यो दिदी भिनाजु हुनुहुन्थ्यो। आज भिनाजु गुमाइसक्यौँ, अब दिदी हुनुहुन्छ। बाआमा पनि दुइटै हुनुहुन्न, मेरो बाआमा पनि हुनुहुन्न, अहिले भाइ बुहारी छन्। अनि हामी फ्यामिलीमा भएको भनेको भाइ बुहारी र दिदी कान्छी बहिनी ज्वाइँ अनि मेरो आमा छोरी। भाइ बुहारी पनि एउटा छोरा एउटा छोरी छन्, दिदीको एउटा छोरा एउटा छोरी, मेरो एउटा छोरी, यति 5वटा बच्चाहरू हुन्, कान्छी बहिनीको छैनन्। अनि अरू कुरा सबै ठिकै छ। मैले नानी पढाउनलाई र काम गर्नको लागि यता बसेको छु। बहिनी गोर्खा, दिदीहरू पोखरै हुनुहुन्छ। त्यही कुरामा दुःख लाग्छ अब, किनभने आफूलाई जसले साथ दियो उनले अब कति गरौँला भन्ने थियो। अब त्यत्तिकै इच्छाहरू त्यो कुनै कुनै इच्छाहरू पुरा नभइकन पनि सकिँदो रहेछ। अब।
जस्तो रियाजी बाबाको स्थान दिनुभएको अभिभावक हुनुहुन्थ्यो, आफ्नो बाबाले त्यो ठाउँ नदिए पनि ठुलो बाबाले त्यो ठाउँ दिनुभएको थियो। जस्तो यतिखेर सम्झिरहँदाखेरि जस्तो तपाईँको आँखाहरू रसाएका छन् होइन, उहाँलाई सम्झिनु भएको छ, के कुरा याद हुँदो रहेछ रियाजी यतिखेर चाहिँ?
अब मान्छेहरूले कति धेरैले फोटोहरू हालेर हुन्छ होइन बाबाको, मैले चाहिँ सानैदेखि नदेखे पनि मेरो बाबाको ठाउँमा चाहिँ मेरो ठुलो ड्याडी हुनुहुन्थ्यो। अनि अब जिन्दगीमा गरेर मैले कसैलाई केही दिउँला, आफूले केही गरौँला भन्ने केही पनि छैन, मेरो बाबा आमालाई खुसी राखौँला भन्ने हो। अनि घरमा एउटा केटा मान्छे हुनु भनेको एकदमै ठुलो कुरा हो, हरेक कुरामा साथ सपोर्ट हुन्छ होइन। अनि जुन भने नि घरको खम्बा, बलियो खम्बा नै झरेपछि चाहिँ घर नै भत्केको जस्तो हुने। अब सानैदेखि एकदमै माया गर्नुभएको, अनि मलाई चाहिँ अझै पनि होइन कि जस्तो लाग्छ होइन। त्यो फेसबुक आइडी अझै पनि मम्मीले चलाउनुहुन्छ कहिलेकाहीँ, अनि अनलाइन देख्दा अब म्यासेज आउँछ कि फोन आउँछ कि जस्तो झुक्किन्छु कि म अझै पनि होइन। अनि त्यो कुरा सम्झेर एकदमै गाह्रो हुन्छ। मैले एकदमै धेरै सम्झिने भनेको चाहिँ मलाई जति बेला पनि थोरै रक्सी खाइसकेपछि अथवा केही आफूलाई मन भारी भयो भने चाहिँ जति बेला पनि मलाई फोन हान्नुहुन्थ्यो। अनि मैले काम गर्दाखेरि धेरै जस्तो म्यासेज रिप्लाईहरू गर्न नपाउने, अनि कहिले फोन उठाउन पाउँथेन, मैले कहिले पनि राम्ररी बोल्न पाइनँ बाहिर गएपछि। अनि अलिअलि अब त्यही कुरामा पछुतो लाग्छ होइन। अब त चाहेर पनि म्यासेज आउँदैन नि त, मेसेज आयो हुन्थ्यो, फोन आयो हुन्थ्यो भन्दा पनि आउँदैन। त्यही कुरामा अब पछुतो लाग्छ त्यही कुरा सम्झेर।
जस्तो तपाईँका पनि सपनाहरू थिए होलान्, बाबाहरूलाई यो गर्छु त्यो गर्छु, यो पुऱ्याइदिन्छु त्यो पुऱ्याइदिन्छु, अथवा यत्रो समयसम्म त साथ दिनुभयो, सानोदेखिबाट यो ठाउँसम्म पुऱ्याइदिनु भयो, तर ठुलो भएपछि म पनि मेरो बाबालाई गर्छु भन्ने थियो होला। ती सपनाहरू अधुरै रहे। के खालका, कस्ता खालका सपना थिए बाबालाई देखाउने तपाईँबाट?
अब मैले खासै गर्न सक्ने त केही पनि छैन होइन, म आफू पनि पढ्दै थिएँ, तर पनि पहिला पहिला अब बाबाले ड्याडीले स्यालेरी आउनु नपाई सबैलाई हामीलाई पैसा दिने आफ्नो स्यालेरीबाट, घरमा कहिलेकाहीँ घरमा पुगेन भने नि हामीलाई चाहिँ जहिले पनि दिने। मलाई चाहिँ दाइले र ड्याडीले एकदमै माया गर्ने, कान्छो बहिनी भएर अनि कान्छी छोरी भएर एकदम धेरै माया गर्ने। घरमा सबैभन्दा सानो म नै हो। अनि अब केही गर्न नसके पनि सानोतिनो इच्छाहरू पुरा गरिदिउँला भन्ने थियो, सबै सँगै हुन्छौँ हामी भन्ने थियो। अब भएन, अहिले सबै चारतिर छौँ, दाइ दुबई, दिदी पनि दुबई, दाइ एउटा ठाउँमा, दिदी अर्को ठाउँमा, मम्मी एउटा ठाउँमा, भाउजू एउटा ठाउँमा।
मम्मी अहिले एक्लै हुनुहुन्छ?
हजुर मम्मी अहिले एक्लै हुनुहुन्छ, पसल छ मम्मीको कस्मेटिक पसल, भाउजू एउटा ठाउँमा। अब सबै परिवार सँगै हुन पाइएन होइन, एउटा कुराले अब परिवार नै अब भने नि मूल खम्बै खसेपछि घर नै भत्कियो जस्तो भइरहेछ।